आदरणीय दर्शक महानुभावहरू नमस्कार, म दिपेन्द्र कार्की बस्ताकोटी। अहिले विश्व नोभेल कोरोना भाइरस अथवा कोभिड-19 को महामारीको चपेटामा परिरहेको बेलामा नेपाल पनि त्यसबाट अछुतो रहन नसक्ला अथवा नेपालमा पनि त्यसको महामारी फैलिन सक्छ भनेर नेपाल सरकारले लकडाउन गरेर आफ्ना जनताहरूलाई घरभित्रै बस्न, जहाँ छन् त्यहीँ सुरक्षित बस्न भनिरहेको छ भने हरेक स्थानीय तहहरूमा विदेशबाट आउने अथवा छिमेकी मुलुकहरूबाट आउने जुनसुकै ठाउँबाट पनि भित्र प्रवेश गर्ने र शङ्कास्पद अवस्थाका व्यक्तिहरूलाई क्वारेन्टाइनको व्यवस्थापन गरेर तिनीहरूको स्वास्थ्य स्थिति सुधार ल्याउने प्रयत्नमा छ अथवा उनीहरूलाई 14 दिन 15 दिन जति क्वारेन्टाइनमा राख्ने र त्यसभन्दा पछाडिको स्थितिमा उपचार गर्ने अथवा उनीहरू सुरक्षित छन् छैनन् भनेर निर्णय लिइराखेको बेलामा हामी त्यसको सिलसिलामा यति बेला चामुन्डाबिन्द्रासैनी नगरपालिकामा आइपुगेका छौँ। चामुन्डाबिन्द्रासैनी नगरपालिकाको विभिन्न ठाउँहरूमा विभिन्न स्थानहरूमा क्वारेन्टाइनहरू निर्माण गरिएको छ। जस्तै कर्णाली राजमार्गको पालेतडामा, त्यसै गरेर 9 नम्बरको डौसुरमा, 5 नम्बरको बस्तेकोटमा लगायत विभिन्न ठाउँहरूमा अहिले लगभग लगभग हाम्रो 150 जनाको हाराहारीमा क्वारेन्टाइनमा स्थानीयहरूलाई राखिएको छ भने अझै विदेशी मुलुकबाट अथवा हाम्रो छिमेकी मुलुक भारतबाट भित्रिनेहरूको क्रम जारी छ। यहाँको 50% भन्दा बढी जनसङ्ख्या हाम्रो छिमेकी मुलुकमा रोजगारीको सिलसिलामा गइरहेको अवस्था छ भने उनीहरू भित्रिने क्रम जारी छ। कसरी क्वारेन्टाइनमा राख्न सकिन्छ अथवा त्यत्रो पुरै स्थानीयहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरूमा हामीले यहाँ कुराकानी गर्न गइरहेका छौँ। र हेर्दै जाँदा यहाँ न स्वास्थ्य कर्मीहरूको लागि एउटा सुरक्षात्मक ड्रेस छ, पिपिई छ, न अहिलेको प्रविधिसँग मिल्दोजुल्दो थर्मामिटर जुन ज्वरो नाप्नको लागि थर्मामिटर नै छ। औषधिहरू र अन्य व्यवस्थापनको कुरा त अलि पछाडिको कुरा रह्यो। यस सन्दर्भमा हामी चामुन्डाबिन्द्रासैनी नगरपालिकाका नगर प्रमुख सूर्यबहादुर शाहीसँग केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ मेयर साहेबलाई।
धन्यवाद।
अहिले खास गरेर नोभेल कोरोना भाइरसको महामारीबाट विश्व अथवा हाम्रो नेपाल पनि त्यसको अछुतो नरहन सक्ला भनेर नेपाल सरकारले लकडाउन गरिरहेको छ भने स्थानीयहरू जुन बाहिरबाट फर्किने स्थानीयहरूलाई क्वारेन्टाइनमा राख्नुभएको छ। धेरै सगरमाथा जिल्लाकै बढी क्वारेन्टाइनमा राख्ने नगरपालिका अथवा स्थानीय तह पनि चामुन्डाबिन्द्रासैनी नगरपालिका हुनुपर्छ। र कसरी व्यवस्थापन गरिरहनु भएको छ, कसरी क्वारेन्टाइनमा राखिरहनु भएको छ? विभिन्न स्वास्थ्य सामग्रीहरूको अभाव छ, थर्मामिटरको अभाव छ, स्वास्थ्य कर्मीहरूलाई एउटा पोसाक, सुरक्षित पोसाक पिपिईको पनि अभाव छ। कसरी व्यवस्थापन गरिरहनु भएको छ?
केन्द्र, प्रदेश र अन्य संस्थाहरूबाट यस्तो घडीमा सहयोग हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। हालसम्म हामीले 5 ठाउँमा हाम्रो क्वारेन्टाइनमा 100 भन्दा धेरै मानिसहरूलाई राखिरहेका छौँ र अहिलेसम्म हामीले स्थानीय साधन स्रोत तपाईँहरूले अहिले पनि सम्बन्धित ठाउँमा गएमा देख्न सक्नुहुनेछ। प्लास्टिकका हामीले रक्षा कवच भनौँ या कपडा सिलाएर हाम्रो स्वास्थ्य कर्मीहरूलाई दिएका छौँ। उहाँले त्यही प्लास्टिकको पहिरन लगाएर उपचार गरिरहनु भएको छ र हामीले बजारमा मास्क नपाएर यहीँ उत्पादन गर्न लगाएका छौँ र हामीले जति सक्यो स्थानीय साधन स्रोत र यहाँको श्रमको पनि प्रयोग गरेका छौँ। म यहाँका निर्वाचित जनप्रतिनिधिहरू, स्वास्थ्य कर्मीहरू, यहाँका सबै सहयोग गर्ने सङ्घ संस्था, पब्लिकहरू, हाम्रो अहोरात्र खट्ने सुरक्षाकर्मी सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै जुटेर जिम्मेवारीका साथ काम गरिरहनु भएको छ। यो बेला हामी सबैको यो साझा लडाइँ भएकोले नेपाली जनता र यो नगरवासीको स्वास्थ्यभन्दा ठुलो अर्को विषय नभएकोले यो नगरपालिकाले उहाँहरूको सुरक्षाको लागि, स्वास्थ्यको लागि हामीले कुनै कसर बाँकी नराख्ने किसिमले त लागेका छौँ। तर यो हाम्रो मात्रै साधन स्रोत र हाम्रो मात्रै क्षमताले मात्रै पनि यसलाई काबुमा ल्याउन गाह्रो छ। ठुला विकसित देशहरूलाई पनि आज हम्मे हम्मे भएको छ। त्यसैले यो बेला, यो घडीमा, यो लकडाउन भएको बेला सञ्चारकर्मी टेलिभिजनबाट यसरी आउने तपाईँ पहिलो व्यक्ति हो।
म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो जोखिम मल्न चाहनुभयो। आज धेरै मान्छेहरू यसरी स्वास्थ्यको विषयलाई लिएर खास ठाउँमा आउन सकिरहेको अवस्था छैन। म आज चैत्री दशैंको दिन पनि नगरपालिकामै छु। म जनताकै बिचमा जन्मिएँ र जनताकै बिचमा सेवा गर्दै यहाँ आएँ। हामी मर्नको लागि पनि तयार हुनुपर्छ भन्ने मानसिकताको कारणले नागरिकहरू निराश नहुन्, कुनै कुराको उहाँहरूमा चाहिँ निराशा नआओस् र हामीले जति सक्यो नागरिकलाई उत्साहित बनाउनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मन त छ, तर पर्याप्त साधन स्रोत छैन र सम्बन्धित ठाउँबाट आउने कुरामा म आशावादी छु र हामी जति सक्यो हाम्रो स्वास्थ्य कर्मीहरू र हाम्रो सबै कर्मचारीहरू, यहाँको सबै सचेत नागरिकहरू, राजनीतिक दलहरू सबै सबै लागि पर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन्छु र तपाईँहरूले पनि यो मिडिया मार्फत हाम्रो यहाँको अवस्थालाई सार्वजनिक गर्ने कुरामा जुन सहयोग पुर्याउनु भएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु।
खास गरेर अब स्वास्थ्य सामग्रीहरू छैन। अब जस्तै अहिले भारतबाट पनि पछिल्लो चरणमा फर्किनेहरूको अथवा भारतमा पनि बस्न नसकेर त्यहाँ पनि लकडाउन भएको छ, त्यहाँ पनि एउटा नाकाबन्दी जस्तै भएको छ, त्यहाँ पनि सिमानामा धेरै दाजुभाइहरू एउटा आन्दोलित हुनुहुन्छ, फर्केर आएर एउटा अलपत्र अवस्थामा हुनुहुन्छ। त्यो अवस्थामा तिनीहरूको उद्धार गर्ने कुराहरू अथवा यहाँ ल्याएर सबैलाई यहाँको झन्डै झन्डै 40% 50% व्यक्तिहरू रोजगारको सिलसिलामा छिमेकी मुलुकमा हुनुहुन्छ, त्यहाँबाट आउँदै गर्दा सबैलाई थेग्न सक्छ एउटा नगरपालिकाले अथवा कसरी क्वारेन्टाइनमा राख्न सक्ला अथवा कसरी व्यवस्थापन गर्न सक्ला, कसरी भयावहको स्थितिबाट एउटा जोगिन सक्ला, के भन्नुहुन्छ?
यो अवस्था गम्भीर छ। लाखौँ मान्छेहरू रोजगारको लागि भारतमा छन्। आज भारतमा पनि खाने बस्ने र सुरक्षाको त्यो व्यवस्था छैन र बाध्य भएर हिँडेर पनि हल्द्वानीबाट नैनीतालबाट हिँडेर पनि हाम्रा दाजुभाइहरू यहाँ घर आइरहेको अवस्था छ। यस्तो विषम अवस्थामा मलाई लाग्छ स्थानीय पालिका र हाम्रो सरकारले थेग्न हम्मे हम्मे हुनेछ। यसको लागि तत्काल हामीले एउटा कार्ययोजना बनाएर तत्अनुरूप हामी नगएमा यो भयावह अवस्था आउने लाग्छ। हामीले पहिला 45 शैय्याको क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ, अहिले 100 भन्दा बढी अब छन् र यो सयौँको सङ्ख्यामा थपिने अवस्था छ र मलाई लाग्छ हामीले तुरुन्तै अब नयाँ ढङ्गले यसको व्यवस्थापनमा गएनौँ भने अर्को समस्या आउनेछ। र भारतमा रहेका दाजुभाइहरू, बम्बई, दिल्ली, गुजरातमा भएका दाजुहरू भाइहरू त्यहाँ बढी सुरक्षित हुनुहुन्छ जस्तो लाग्छ, किनभने त्यहाँ सेवा सुविधा, अस्पताल, उपचार राम्रो छ। तर उहाँहरू आफ्नो देशमा आउन चाहनुहुन्छ र विपदको बेला मान्छेको मन त्यस्तो हुन्छ होला र हिँडेर पनि आउनु भएको छ। त्यसैले प्रत्येक घर घरमा हामीले एउटा स्वास्थ्य अभियन्ता तोकेका छौँ र प्रत्येक घर घरको मान्छेहरूले सतर्कता नअपनाएमा एक घरदेखि अर्को घरमा नजाने, आफै सुरक्षित रहने कुरामा हामी सचेत गराउन सकेनौँ, हामी आफै अनुशासित र आत्मकेन्द्रित भएर लागेनौँ भने मलाई लाग्छ यो एकदम जटिल अवस्था आउनेछ। त्यसैले यसको लागि तत्काल केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय पालिका बीच कोअर्डिनेसन भएर छिट्टै एउटा नयाँ योजनाका साथ अगाडि जानुपर्छ, नत्र यो चाहिँ भयावह सङ्कट आउने म देख्छु।
आफ्नो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद।